साथीहरू, हजुरहरूलाई मोटीदीको च्यानलमा एकदमै स्वागत छ है साथीहरू। अब आज हाम्रो यो काठमाडौँमा आन्दोलन चलिरहेछ। अहिले अब राजा ल्याउने भनेर धेरैजनाले आन्दोलनमा उत्रिसक्नु भएको छ। अनि मलाई चाहिँ एकदमै आशिका तामाङलाई देखेर चाहिँ झनै खुसी लाग्यो क्या साथीहरू। आशिका तामाङ पनि हुँदो रहेछ होइन। अनि सबैजना गइराख्नु भएको छ है। अनि अब जान त मलाई पनि मन थियो नि, अब कसरी जानु कता जानु, यतातिर त खै गाडीहरू पनि बन्द भइसके जस्तो छ क्या, आन्दोलनले गरेर होला। अनि आफूसँग साधन हुनेहरू चाहिँ मजाले टक्क आफ्नो साधनमा नेपालको झन्डा राखेर जाँदै हुनुहुन्छ। त्यो देखेरै मलाई एकदमै खुसी लाग्यो क्या साथीहरू। अब के हुन्छ निर्णय भन्ने चाहिँ थाहा छैन। अब कति दिनसम्म चल्ने हो आन्दोलन साथीहरू। गणतन्त्र ल्याउँदा त 19 दिनसम्म आन्दोलन चलेको थियो, मलाई अझै थाहा छ। अब योपल्ट चाहिँ अब राजतन्त्र ल्याउँदाखेरि चाहिँ कति दिन चल्ने हो आन्दोलन थाहा भएन होइन त। अब हेरौँ के हुँदै जान्छ होइन त साथीहरू। अब हामीले अरू थोक नसके पनि बसेर एकदम हेर्ने अनि पशुपतिनाथसँग प्रार्थना गर्ने हो क्या। सबैले जे रुचि गर्नुभएको छ त्यही होस् भन्ने कुरामा होइन। हस् त साथीहरू, यति नै आज मुटिदीले भन्ने भनाइ, अरू त के भन्नु र, मलाई यसो राजनीतिक भाषाहरू पनि आउँदैन। हजुरहरूको शुभ दिन रहोस्। मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् है साथीहरू। हजुरसँग एकदम रिक्वेस्ट गरेँ है, मोटीदीको च्यानललाई एकदम सपोर्टको खाँचो छ। ल त साथीहरू, पशुपतिनाथले सबै जनताहरूले चाहे जस्तै पुरा गरिदिउन् है। म चाहिँ यही कामना गर्दैछु, हजुरहरू पनि गर्नुहोला, सायद गरिराख्नु भएको छ। बाई बाई साथीहरू, मेरो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिइहाल्नु है साथीहरू।